अर्थ त अब यस्तो छ, हाम्रो नेपाली साहित्यमा चाहिँ हुन्छ नि यो एउटा वर्ड्सले धेरै त्यो मिनिङहरू दिन्छ। त्यो भएको भएर मैले चाहिँ के भन्छु भने नि, यदि जसलाई प्रब्लम छ ती लिरिक्सहरूसँग जसलाई प्रब्लम छ उहाँहरूले दोहोरो अर्थ लागेको दोस्रो चाहिँ अर्थ नबुझिदिनु होला, पहिलो नै अर्थ बुझ्नु होला, जे लिरिक्समा छ होइन त्यही बुझ्नु होला। होइन भने अर्थ त अब धेरैको धेरैलाई मान्छेले खै लाइफलाई फुलसँग दाँच्छन्, पानीसँग दाँच्छन् होइन।
होइन, राम्रो अर्थ छ भने नराम्रो अर्थ पनि त लगाउन सक्छ नि मान्छेले, त्यो नराम्रोबाट राम्रो।
नराम्रो भन्ने त मेरो हेराइमा त संसारमा नराम्रो भन्ने त कुनै पनि कुरा छैन, कुनै पनि कुरै नराम्रो छैन मेरो हिसाबमा चाहिँ। किनभने के चाहिँ रोटेसन हो होइन, एउटा नेगेटिभ एउटा पोजिटिभ, नेगेटिभ पोजिटिभ, यसरी त लाइफ चल्ने हो नि होइन र। सबै कुराहरू एउटै भयो भने त कसरी चल्छ त लाइफ, कसरी पनि चल्दैन। यो त के भन्छ यसलाई खै, त्यो रोटेसन हुनको लागि पनि केही कुराहरू नेगेटिभ केही कुराहरू पोजिटिभ हुनु जरुरी छ। त्यो हिसाबले पनि लाइफ हो, सबै कुराहरू मलाई त पोजिटिभ नै लाग्छ।
ज्योति चाहिँ हामीले होइन कुनै पनि क्षेत्रमा काम गर्छौँ या कुनै पनि संस्थामा हामी काम गर्छौँ, त्यो संस्थालाई चाहिँ हामी आफ्नो मन वचन र कर्म लगाएर काम गर्छौँ होइन।
हजुर हजुर
हुँदैन जहाँ काम गर use your head hand and heart भन्छ होइन हो। अनि त्यो कुरालाई चाहिँ हामी प्रोटेक्ट गर्नको लागि त्यसको भविष्य राम्रो होस् भन्नको लागि हामी काम गर्छौँ।
हो हजुर हजुर
अनि दर्शकको नजरमा के छ भन्दाखेरि तपाईँले जुन लोक क्षेत्रमा आएर काम गर्नुभयो यसको अब चाहिँ प्रोटेक्सन हुँदैन, यो अब लोक गायन क्षेत्रको चाहिँ अब प्रोटेक्सन नहुने भयो भन्ने कुरा गर्छ नि।
हजुर हजुर
त्यसको चाहिँ अब कुनै त्यसको चाहिँ के भन्छ सदुपयोग नभएको, त्यसमा जम्मै दुरुपयोग भएको, यो विकृतिले गर्दाखेरि सबै बिगार्ने भएको भन्ने कुरा, अस्तित्व नै हराउने भन्ने कुरा सुनिरहेको छ।
होइन होइन, मलाई त्यस्तो लाग्दैन। मलाई त्यस्तो किन पनि लाग्दैन भनेपछि नि, लोकगीतहरू फ्युजन हुँदैमा, लोकगीतले अलिकति मोडर्नाइज हुँदैमा लोकगीत मर्छ भन्ने चाहिँ हुँदैन। त्यो त वर्ल्डमा पनि हामीले अहिले हलिउडको गीतहरू पनि सुन्ने हो भने होइन, पहिलेको सिङ्गरहरूले गाउने गीत र अहिलेको सिङ्गरहरूले गाउने गीतहरू आकाश पाताल फरक छ। अब त्यसलाई के अब अहिले मोडर्नाइज भएको हो नि त्यो पनि होइन र। त्यो भएको त्यसरी यो बच्दैन भन्ने कुराहरू चाहिँ होइन, यसले अझै राम्रो रूप लिन्छ, विकसित भएको हो, अझै राम्रो रूप लिएको, अझै धेरैले सुन्छ। हिजोको लोकगीतहरू कमैले सुन्थ्यो भनेपछि त्यो अहिले फ्युजन भएर आयो होइन, धेरैले सुन्नुहुन्छ। अनि अर्को कुरा नेपाली गीतहरू, हामीले नेपाली गीतमा जतिसुकै जेनर छुट्याउँ, हामीले पप, आधुनिक, गजल, रक जे भनेर हामीले जेनर छुट्याउँ होइन, तर गीत जब गीतको स्टार्टिङ लोकबाट हुँदैन तब चाहिँ त्यो गीत कम्प्लिट, नेपाली गीत चाहिँ कम्प्लिट हुन्छ जस्तो लाग्दैन मलाई नेपाली अडियन्सको लागि चाहिँ। तर सबै धेरैले अब राम्रो राम्रो गर्नुभएको छ आफ्नो जेनरमा होइन, त्यो राम्रो कुरा हो। तर लोकगीत, लोक बेसलाई बेस बनाएर सुरु भएको गीतहरू नेपाली अडियन्सहरूले अहिलेसम्म मन पराउनु भएकै छ, अहिलेसम्म बाँचेकै छ त्यो गीतहरू।
भन्नाले ज्योति मगरको आगमनले चाहिँ लोक गायक लोकगीतको हुन्छ नि दर्शकहरूको सङ्ख्या बढेको छ भन्ने कुरा मान्नुहुन्छ तपाईँ?
नो
यो कुरा
नो नो, त्यो त मलाई थाहा छैन। Thank you होइन, thank you thank you.
भ्युजहरू हेर्नु युट्युबमा होइन, कति धेरै भ्युज भएको हुन्छ बरु त्यो।
अब तपाईँले भनिदिनु भयो खुसी लाग्यो होइन। मैले त आफ्नो भन्दा पनि मैले जस अरू हुन्छ नि, जस्तो अरू म्युजिसियनहरूकोहरू हेर्छु म पहिलेदेखि अहिलेसम्ममा, अनि कुन कुन गीतहरू मैले अहिलेसम्ममा नेपाली गीतहरू, नेपाली हिट नम्बरहरू भनेर हेऱ्यो भने चाहिँ प्रायः जसो धेरै जसो गीत सबै सिङ्गरले गाउनुभएको गीत एउटा लोक बेसबाट आएको गीतहरू नै हिट छ, मैले त्यो देखेको। तर thank you, अब मैले गर्दा पनि भ्युवर्सहरू बढ्नु भएको छ भने त।